लास्ट चेला भनौँ, अरू चेलाहरू म कसैले मान्नु पनि मान्दैन। जो नेपालमा अघोरी नटेश्वर परिवारको जो अघोरी छ भने जेठो मै हुनुहुन्छु अहिले कानचिडेको, मभन्दा पनि अरू जेठो कोही छैन। मेरो चाचाहरू पनि सबै हेर्ने, जेठो भाइ भएको कारणले सबै हेर्ने, घर परिवार हेर्ने हो। अब सबै टाइम हाम्रै बस्नु सक्दैन, कृष्ण भगवान् होइन, कमी हुँदो रहेछ। हाम्रो गुरु महाराज स्वभाव कस्तो पनि अलिक कडा स्वभाव, बाघ जस्तो। सरकार महाराज ज्ञानहरूले पनि ए यता आउने होइन त गयो आउने भने यस्तो कोसिस राजा महाराजसँग पनि थर्काउने।
हजुर।
मेरो जीवनमा सायद मलाई इन्टरभ्यू खासै मन नपर्ने बच्चादेखि नै।
हजुर।
अब यही आफ्नै परिवारहरू आएर नदेखाएर सोधेको कारणले इन्टरभ्यू म दिने ल हुन्छ भनेको छु।
हजुर। हजुर। आदरणीय दर्शकवृन्द, यतिखेर यहाँ एकजना बाबाजीको समाधि लागेको छ। उहाँ दाजी 111 वर्षको उमेरमा उहाँ ब्रह्मलीन हुनुभएको छ र उहाँको समाधि यहीँ नै लगाइएको छ। यहाँ बाबाहरू हुनुहुन्छ र उहाँका शिष्यहरू पनि हुनुहुन्छ। उहाँ कसरी कति बेला यस्तो हुनुभयो भन्ने कुरा हामी तपाईँ माझ प्रस्तुत गर्नेछौँ र उहाँको शिष्यसँग पनि यस विषयमा हामी केही कुराकानी गर्नेछौँ र अहिले प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। जुन ठाउँमा हामी रहेर यो खिचिरहेका छौँ, यहाँ चाहिँ बाबालाई यहीँ राखिएको छ, यहाँ नै उहाँको समाधि लगाइएको छ। र हामीले सुन्नमा आएको छ बाबा जुन 111 वर्षमा ब्रह्मलीन हुनुभएको छ, उहाँको धेरै ठाउँमा आश्रमहरू रहेका छन् र उहाँका चेलाहरू धेरै शिष्यहरू रहेका छन् र उहाँको बारेमा अझै विस्तृतमा जानकारी लिनको लागि उहाँका शिष्यहरूसँग हामी केही कुराकानी गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
यहाँको आइडी बनेको हो यो।
एकदम ठुलो तपाईँको जडीबुटी औषधिको चाहिँ एकदम ठुलो विज्ञ हुनुहुन्थ्यो है।
जस्तै यो पशुपति आर्य घाटको तपाईँले भन्नुभयो, उहाँले नै यो सुरु गर्नुभएको, स्थापना गर्नुभएको, यो चाहिँ कहिलेको कुरा थियो? सबैभन्दा पहिले त्योभन्दा पहिले चाहिँ यहाँ पशुपतिमा लासहरू जलाउने यताउता थिएन कि कसरी चाहिँ उहाँले स्थापना गर्नुभयो? अलिकति
लास जलाउने त थियो, तर चाहिँ लास चाहिँ तपाईँको गङ्गाको किनारमा चाहिँ लास जलाउने गरिन्थ्यो होइन।
ए।
तर चाहिँ यस्तो व्यवस्थित तरिकाले चाहिँ यो प्लेटफर्म तपाईँको हुन्छ नि, जुन लास जलाउने त्यो पेटी छ नि, त्यो चाहिँ निर्माण भएको थिएन होइन। पहिला चाहिँ बागमतीको किनारमा, गङ्गा किनारमा जलाउनु चलन थियो, त्यो देवघाटमा जलाउँछ नि, त्यही तरिकाले जलाउनु चलन थियो। अनि पछि बाबाले चाहिँ निर्माण गर्नुभएको, डाक्टर त्यागनाथ बाबाले निर्माण गर्नुभएको। उहाँको शिष्य 111 वर्षमा चाहिँ बित्नुभयो। उहाँ बाबा भोलानाथ अघोरी बाबा हुनुहुन्छ। उहाँ बाबा नै उहाँको जेनेरेसनको, अब अहिलेको उहाँको शिष्य नै उहाँ हो होइन। उहाँले नै समाधि गराउनु भएको। अरू कुरा चाहिँ बाबासँग बुझ्नु होला।
ल हस्, म बाबासँग बुझ्नेछु केही विशेष कुराहरू। आदरणीय दर्शकवृन्द, यतिखेर हामी पशुपतिमा रहेका छौँ र पशुपतिमा हामीले सुनेका छौँ 111 वर्षको बाबाजी ब्रह्मलीन हुनुभएको छ। साधु भाषामा भन्दाखेरि ब्रह्मलीन र सामान्य यदि हामीले बुझ्ने भाषामा भन्ने भने यो संसार त्याग्नु भएको छ उहाँले। उहाँको यहीँ नै समाधि लागेको छ, उहाँलाई यहीँ नै राखिएको छ। र खास यो कसरी भएको हो, 111 वर्षसम्म उहाँले के के काम गर्नुभयो र के अवस्थामा उहाँ अन्तिममा यो संसारलाई त्याग्नुभयो भनेर सोध्नको लागि अहिले हामी उहाँका शिष्यसँग रहेका छौँ र उहाँसँग विशेष कुराकानी गरेछौँ। के हो, उहाँले के के गर्नुभएको छ 111 वर्षसम्म। धेरैले बुझ्दाखेरि हामीले सुन्नमा आएको छ बाबाजीले 111 वर्ष पुग्दाखेरि धेरै राम्रो काम गरेर जानुभएको छ। उहाँले गर्नुभएका कामहरू के के हुन् र बाबाजीको विस्तृतमा जानकारीको लागि म गुरुजीसँग नै, उहाँको शिष्य हुनुहुन्छ र मेरो गुरुजी हुनुहुन्छ उहाँ, म उहाँलाई केही कुराकानीको लागि जोड्न चाहन्छु। महाराजजी, गुरुजी, स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम भोलेनाथ अघोरी हो।
हजुर।
मेरो जीवनमा सायद मलाई इन्टरभ्यू खासै मन नपर्ने बच्चादेखि नै।
हजुर।
अब यही आफ्नै परिवारहरू आएर नदेखाएर सोधेको कारणले इन्टरभ्यू म दिने ल हुन्छ भनेको छु।
हजुर। हजुर।
डाक्टर रामनाथ अघोरी नेपालमा आयुर्वेद, एलोपेथी आयुर्वेद सुरुवात गरेको पहिलो व्यक्ति हो।
हजुर। हजुर।
भन्न फरक परेन, उनीको अगाडि कोही पनि छैन। नेपालमा आयुर्वेद सुरुवात गरेकै डाक्टर रामनाथ अघोरी हो। उनीको पछिल्लो समयमा उनीको सबभन्दा जेठो चेला डाक्टर त्यागनाथ महाराज हुनुहुन्थ्यो, गुरु महाराज। उनीलाई जेठो पनि हो। अब सबभन्दा लास्ट समाधि पनि उनीकै भएछ। अरू एउटा चाचा हुनुहुन्छ कालीबाबा त्रिशुल डाँडातिर। बाँकी भारतवर्षमा अब सकियो, डाक्टर रामनाथको चेलाहरू सबैले अन्तर्धान भइसकेका छन्। अब लास्ट फाइनल हाम्रो म बच्चामा मलाई चोटी काट्दा तारापीठमा चोटी काटेको थियो। गुरु महाराज चाचा गुरुजी अग्रस्तहरू भएर उनीहरूले गरे। मेरो साधनाहरू मेरो जीवनमा जति साधना गरेँ गुरुजीबाटै चाहे उपलब्धि भएको। सब धेरै चाचाहरू थियो मेरो चाचा गुरुहरू, सबभन्दा बढी म यिनीसँगै हुन्थ्यो। यहीँ अन्नपूर्णमा बस्ने, पशुपति उहाँको रहने, यहाँ आएर सेवा गर्ने। योगी नरहरिनाथको समाधि हुँदाखेरि पनि म योगीजीको समाधिमा माथि नै चिपुरा दिन।
अब मेरो गुरुजीको इतिहासभन्दा दादाजीले पूर्व पश्चिम राजमार्ग उनीको पहिलो प्रस्तावमा पारित भएको। अब नेपालमा महेन्द्र युनिभर्सिटीको त्रिभुवन युनिभर्सिटी भन्छन्, वो पनि दादाजीको पहिलो प्रस्तावमा पारित भएको। और जनकपुर, विराटनगर, बाह्र क्षेत्र यो सबै दादाजीले गरे। दादाजीले गरेको जो जति संरक्षणहरू छन् नेपालमा, वो संरक्षणहरूलाई पुनर्जागरण गर्नेमा हाम्रो त्यागनाथजीको योगदान जीवनभरमा वही दादाजीले गरेको मार्गदर्शनमा गयो। उनीहरूले पनि डाक्टर त्यागनाथजी हुनुहुन्छ, उनीहरूले पनि डाक्टर हो, आयुर्वेद हो। दादाजीको जो परम्परालाई उनीहरूले समाजको सेवा गर्नेमा कहिले झुकिएन। जो आए पनि उनीहरूले माग्ने जीवनमा मागेको गुरुजीले हाम्रो दिएकै छैनौँ। मागट मागट मान गटे बिन मागटमा भिख माग्न चाहिँ मरण समान है सद्गुरुको ज्ञान भन्थ्यो गुरु महाराजले। गुरु महाराज जीवनमा कसैसँग एक यस्ता हात फैलाएको इतिहासमा हाम्रो छैन। उनले यो घाटो पनि यसो जो सुन्दर देखिरहेको छ, गुरुजीले कति पटक कराए, बत्ती फ्यान जति पनि यहाँ लागेको छ पटक पटक गुरु महाराजले यहाँ उपलब्ध गराएको। विकास कोषले पनि आएर पटक पटक चन्दा दिइदिने, उनीको जो सकिन्छ गुटीले चन्दा दिइदिने। जनकपुर देश विदेशहरू जाँदाखेरि उनीहरूलाई पनि सहायता गर्ने। अब तपाईँको हरेक ठाउँमा उपलब्ध गर्नुभएछ। गुरुजीको यति उति भनेर अब वर्ण गर्ने कसैको बारेमा बढाएर चढाएर भन्ने के भन्नु, गुरुजीको भन्ने शब्दै छैन। किन उनको जीवनभरमा यही योगदान गर्दै गयो। भण्डाराहरूदेखि लिएर माथि समाधि छ, सुनसुन बाबाको समाधि गुरुजीले तयार उनीहरूले गरे। बोलागिरीको समाधि पनि मेरो हातले गरे। गुरुजीको आग्रहस्तरमा गुरुजीले सबै हेर्नुभयो। एक पागलनाथजी समाधि गरे, गुरु महाराजले स्वयं हेर्नुभयो। भण्डारादेखि लिएर समाधिदेखि लिएर हरेक चिजमा अग्रस्तर भएर गुरु महाराजले जीवन बिताए। और यो आँखा नेत्र केन्द्र यो पनि गुरु महाराजले सुरुवात गरे यहीँ बगलमा। यो नेत्रदान गर्नलाई पनि गुरुजीले गरे।
भनेपछि जस्तै यो तिलगङ्गा आँखा अस्पतालमा यो आँखा दानको प्रक्रिया चाहिँ गुरु महाराजबाट सुरुवात भएको थियो।
गुरु महाराज यो यहीँ छ, यतापट्टि छ, यो बगलमा छ यहाँ।
हजुर।
यो मुर्दाघाटमा आँखा निकाल्ने सुरुवात उनीको नेतृत्वमा यहाँ हस्पिटल खोलेको छ।
ए
यस्तो गुरु महाराजको विभिन्न छ। उनले पब्लिकमा कसैले कसैले के भन्नेवाला थिएन। आफ्नो आफ्नो योगदान इन्डियामा पनि यतिकै, नेपालमा पनि यतिकै गरे। म योगदान गरेको साधु सन्तहरूको खासै कदर कमी हुँदो रहेछ। हाम्रो गुरु महाराजको स्वभाव कस्तो पनि अलिक कडा स्वभाव, बाघ जस्तो, टिएन नगरी मलाई के हो भन्ने गुरुजीको यस्तै थियो हेर। अब गुरु महाराज कसैसँग डर्ने होइन, शिर झुक्ने होइन। उनीको जीवनशैली राजा महेन्द्र सरकार महाराज ज्ञानेन्द्रले पनि ए यता आउने होइन त गयो आउने भने यस्तो कोसिस राजा महाराजासँग पनि थर्काउने, किन उनीहरू बच्चाहरू मेरो बच्चा अगाडि ठुलो भएको राजा ज्ञानेन्द्रहरू भन्थ्यो गुरु महाराजले। अब हामीहरूलाई उनीको आशीर्वाद सदा छ। अब यो आश्रमको मेन अहिले यतिखेर के छ भन्दा अब गुरु महाराजको इच्छा किन भक्तहरू छन् नि, अरू गुरुभाइहरू अन्तिम समयमा गुरु महाराजले उनीको जीवनमा चेलाहरूले यति खासै कम चेला बनाएको देश विदेशमा छन् 3-4 जना। पछिल्लो अन्तिम समयमा आउँदा गुरु महाराजले कै पुरा क्याल होसमा भएर पनि चेला बनाए 2-3 जनाले, कसैले होसै नभएर पनि यतिकै गुरुजीले चेला बनाएर जनवाले। यस्तो जसले जो हाम्रो गुरु महाराजले अन्तिम समय जो जो चेला बनाए उनीहरूले जो चेलाको गौरव सम्मान राखेर जो हिँडिरहेछन् समाजमा, उनीहरूले म पनि मेरो आफ्नो किनभने गुरु भाइ भनेको गुरु पछिको भाइ हो दाइ।
हजुर चाहिँ विशेष गरी यो साधु भाषामा भन्दाखेरि गुरु भाइ पर्नुहुन्छ कि अथवा चाचा गुरु पर्नुहुन्छ कि हजुरको हजुर के?
यस्तो हुन्छ कस्तो भने डाक्टर रामनाथ अघोरीले कान चिर्नु भएन।
हजुर।
अब लास्ट समयमा दादाले कान चिड्यो। दादाले कान चिडेपछि दादाले बित्नुभन्दा अगाडि कान चिर्न पाएको जम्मा 2 जना चेला हो रामनाथजीको, एउटा हरनाथजी एउटा बुद्धनाथजी। उसपछि इन्डियामा अरू 2 जना चाचाले कान चिडे। वो 4 जनाले गर्दा आज हाम्रो नटेश्वर परिवार अरू उन्नत स्तरले बढेको। नभए कान नचिडे पनि हाम्रो समाप्ति सकिने अवस्थामा पुग्यो नाथ सम्प्रदायमा। आज नाथ सम्प्रदाय हाम्रो परिवारमा कान चिडेको नेपालमा म एउटै अहिले जेठो सन्तान जो नेपालमा अघोरी नटेश्वर परिवारको जो अघोरी छ भने जेठो म हुनुहुन्छु अहिले कान चिडेको, मभन्दा पनि अरू जेठो कोही छैन। मेरो चाचाहरू पनि नचिडेको कारणले हाम्रो कस्तो हुन्छ भने समाधिमा उपदेश दिनु पऱ्यो। उपदेश दियो समाजमा कान फुक्ने, कान पुगेपछि के हुन्छ भने वो उनीको सन्तान हुन्छ, एउटा समाधि चेला पनि बनाउँछन्, समाधि छोरा भन्छ, चेला बनाउँछ। समाधिमा चेला बनाउने परम्परा हो हाम्रो, अन्तिम चेला भन्छन्। अब समाधिमा चेला बनाउनलाई के हुन्छ भने कान जसले पुग्ने दर्शन हुनुपर्छ। अब कान नचिडेको समाधिभित्र छिर्ने मनाइ छ। हो हिसाबले गुरु महाराजले जति चेला बनायो उनले कोही पनि अहिले कान चिडेको छैन गुरु महाराजको। कान नचिडेको कारणले के हुन्छ भने उनीहरू सबै गुरुभाइमा पर्छ। किनभने त उनको समाधि म आफै गरेँ, गुरुजीले इच्छा पनि तपाईँको समाधि तय गर, मेरो पनि तय गर। अब उनीको समाधिको सन्तान उनीको उत्तराधिकारी मै हो, किनभने गुरु महाराजले स्वयं घोषित गरेर गयो। अब नेपालमा अब नटेश्वर परिवारको मै जेठो चेला हो।
अब मेरो गुरुभाइहरू पनि छन् अहिले, वो यो नयाँ पिँढीमा अहिले लास्ट चेला भनौँ, अरू चेलाहरू म कसैले मान्नु पनि मान्दैन। हाम्रो एउटा गुरुभाइ हुनुहुन्छ, नाम यादै आउँदैन, के नाम हाम्रो गुरुभाइको? हरिनाथ होइन?
हरिनाथ बाबा।
हरिनाथ एउटा गुरु महाराज, मेरो बचपनदेखि मेरो साथी पनि हो हरि, और आज गुरुभाइ पनि भएछ। उनले गुरुजी सेवा पनि गर्यो। अन्तिम समयमा उसले आयो, यहाँ चेला बन्यो, उसले जो योगदान गरेको छ, सूर्यघाट सम्हालेको छ, सूर्यघाट पनि हाम्रै हो। अब भविष्यको लागि म के विचार गरेको छु भने कुरामा, अब यहाँको म शनिधाम बनाउनु लाग्छु, म धेरै बिजी हुन्छु गुरु महाराज कृपाले। अब बनकाली पनि हेर्नुपर्ने छ, यहाँ पनि सबै हेर्ने, जेठो भाइ भएको कारणले सबै हेर्ने, घर परिवार हेर्ने हो। अब सबै टाइम हाम्रै बस्नु सक्दैन, कृष्ण भगवान् होइन।